नमस्कार, कार्यक्रम नजरमा स्वागत छ। म लक्ष्मण शर्मा। सामाजिक सञ्जाल फेसबुक, टिकटक, युट्युब लगायतले कलाकार जन्माएको त हामीले धेरै देख्यौँ। सामाजिक सञ्जालमा सर्ट भिडियो राखेकै भरमा उनीहरूले विभिन्न म्युजिक भिडियो तथा फिल्ममै पनि अवसर पाए। यस्ता सञ्जालले पछिल्लो समय कलाकार मात्रै होइन, नेताहरू समेत जन्माउन थालेको छ। सामाजिक अभियन्ता बन्दै क्यामेरा र भिडियो लगेर मानिस थर्काउने र जनसमर्थन बटुल्ने काममा अधिकांश लागेको पाइन्छ। बोक्रे अभियन्ता बनेर एकाथरी मानिसहरूको समर्थन बटुल्ने र भाइरल हुने प्रवृत्ति बढ्दो छ। भाइरल भएसँगै उनीहरूले राजनीतिमा पनि आउने गरेका थुप्रै उदाहरण छन्। पछिल्लो समय यस्तै दौडमा छिन् आशिका तामाङ। सामाजिक अभियन्ताका नाममा क्यामेरा सहित पुगेर उनले व्यवसायी तथा सामान्य नागरिकलाई थर्काएको समेत देखिन्छ। तर उनको यो कार्य कति ठिक हो त? हेरौँ यो रिपोर्ट।
नेपालमा सामाजिक सञ्जाल फेसबुक, युट्युब, टिकटक लगायतको प्रयोग अत्याधिक बढेको छ। अधिकांश मानिसहरूको दैनिकीको सुरुवात र अन्त्य यिनै सामाजिक सञ्जालको प्रयोगबाट हुन्छ। चलचित्र, गीत, व्यवसाय तथा विभिन्न कार्यक्रमको प्रमोसनमा सामाजिक सञ्जालको अत्याधिक प्रयोग हुने गरेको देखिन्छ। प्रमोसनको मामलामा यी सञ्जालहरूले सकारात्मक प्रभाव पारेको र प्रवर्धनमा सहयोग पुगेको पक्कै पनि छ। तर पछिल्लो समय आम मानिसहरूले यी सञ्जालहरूको प्रयोग सकारात्मक भन्दा नकारात्मकतातर्फ गरिरहेका छन्। प्रयोगकर्ताहरूमा भाइरल हुने चाहना बढ्दा सामाजिक सद्भाव भड्काउने तथा उच्छृङ्खल खालका गतिविधिमा बढी तल्लीन हुन थालेका छन्। कतिसम्म भने सरकारले टिकटकमाथि प्रतिबन्ध नै लगाउनु परेको थियो। सरकार परिवर्तन र केही शर्तहरू पालना गर्ने सहमतिमा करिब एक वर्षपछि मात्रै टिकटकमाथिको प्रतिबन्ध फुकुवा भएको हो।
टिकटकको सन्दर्भमा चाहिँ सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 को उपदफा 3 अनुसार सूचीकरण गर्ने, त्यसको उनीहरूको सहमति भइसक्यो, के अरे उनीहरूले चाहिँ हामीले सहमति जनाइसकेका छ होइन। र त्यो सूचीकरण भइसकेपछि उपदफा 6 अनुसार तिनीहरूको पोइन्ट अफ कन्ट्याक्ट तोक्नुपर्ने, पोइन्ट अफ कन्ट्याक्ट उनीहरूले तोकेपछि र उनीहरूले हामीसँग कमिटमेन्ट गर्नुपर्ने केही शर्तहरू छन्। त्यो मध्येको एउटा चाहिँ के छ भनेदेखि टिकटकले अब चाहिँ सञ्चालनमा आउँदाखेरि अर्थात् पोइन्ट अफ कन्ट्याक्ट तोकेर त्यो चाहिँ कुरा भइसकेपछि के हुन्छ भन्दाखेरि हामीले 2080 साल असोज 27 गते टिकटकमाथि लगाएको प्रतिबन्ध हटाउने।
सामाजिक सञ्जालको प्रयोगबाट सामाजिक अभियन्ता बन्नेहरूको पनि उत्तिकै होड चलेको छ। पछिल्लो समय हामीले सुनेको र जताततै देखेको नाम हो आशिका तामाङ। सामाजिक अभियन्ता बनेर उनले सरकारी, गैर सरकारी तथा निजी क्षेत्रमा क्यामेरासहित पुगेर भिडियो बनाउने र हस्तक्षेप गर्ने गर्छिन्। तोकिएको मूल्यभन्दा बढी पैसा लिएको ठाउँमा आशिकाले आक्रोशित रूपमा हस्तक्षेप गरेको देखिन्छ।
भाइलाई पानी लिन पठाएको मैले। 20 रुपियाँले पनि ल it's okay, तर तपाईँले 30 रुपियाँ लिनुभयो, कसरी लिनुभयो 30 रुपियाँ? कसले लिन्छ यहाँ सबैले?
पशुपति शर्माको लोकगीत लुट्न सके लुट कान्छा नेपालमै छ छुट भन्ने गीत एक समय निकै चर्चामा आएको थियो। उनको त्यो सिर्जना केवल गीतका रूपमा मात्रै नभएर नेपालको वास्तविक अवस्थाको चित्रण गरेको रूपमा हेर्न सकिन्छ। सरकारी संस्था होस् या निजी, यहाँ पाइला पाइलामा भ्रष्टाचार र असन्तुष्टिहरू पाउन सकिन्छ। आम मानिसहरू हरेक ठाउँमा ठगिरहेका छन्। आम मानिसहरूको त्यही असन्तुष्टि र सम्बन्धित निकायको अनियमितताका विरुद्धमा बोल्नेहरूलाई मानिसहरूले आफ्नै मनको कुरा बोलिदिएको रूपमा लिने गरेका छन्। जसकारण आशिका तामाङ जस्तो सामाजिक अभियन्ताहरूले वाहवाही पाएका छन्। अनियमितताका विरुद्धमा असन्तुष्टि पोख्नु अधिकारको कुरा हो, तर आशिका जुन शैलीमा प्रस्तुत भएकी छन् त्यो भने असुहाउँदो भएको भन्दै आलोचना पनि हुने गरेका छन्। आफै प्रहरी, आफै कानुन र आफै न्यायालय बन्ने उनले शैली अपनाएको देखिन्छ। मनपर्दी मूल्य तोक्ने र उपभोक्ता ठग्ने गरेको देखे नियमनकारी निकायसँग सम्पर्क गरेर समेत उनले कारबाहीको प्रक्रिया अपनाउन सक्थिन्, तर उनको त्यो शैलीप्रति आम मानिसहरूको असन्तुष्टि छ। सरकारी निकायको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग भने पछिल्लो समयका यस्ता क्रियाकलापमा सरकारले योजनाबद्ध काम गरिरहेको बताउँछ। अभियन्ताका कारण आफूहरूलाई सहज भए पनि उनीहरूलाई कारबाही नै गर्ने सम्मको अधिकार नभएको विभाग बताउँछ।
होइन, सामाजिक अभियन्तालाई त वास्तवमा कारवाही गर्ने अधिकारै छैन। उहाँहरूले त उजागर गरिदिने हो, त्यहाँको चाहिँ यस्तो अवस्था छ बजारको भन्ने चाहिँ देखाउने हो। अब सामाजिक अभियन्ता अन्तर्गत चाहिँ कारवाही के भएको छ तपाईँले भन्न सक्नुहुन्छ त?
होइन, कति लाख जरिवाना गरियो अथवा चाहिँ उद्योग सिल गरियो त्यस्तो त छैन नि। उहाँहरूले यस्तो समस्या छ भनेर चाहिँ उजागर गरिदिने हो अथवा गर्नु पनि भएको छ। तर सबै सामाजिक अभियन्ताले गरेन, जुन हजुरले नाम भन्नुभयो भने अब आशिका तामाङहरू, त्यो त हामीलाई चाहिँ प्लस पोइन्ट पनि हो, किनकि उहाँहरूले चाहिँ बजारमा चाहिँ के समस्या छ भन्ने कुरा देखाइसकेपछि त कमसेकम मिडियाहरू पनि जाने भयो, अरू चाहिँ स्थानीय निकाय पनि जाने भयो, प्रदेश सरकार पनि जाने भयो।
आशिकाकै शैलीमा क्यामेरा बोकेर एकाथरी मानिसलाई थर्काएर सामाजिक अभियन्ताका बहानामा भाइरल हुने र केही समयपछि राजनीतिमा उदाएका थुप्रै उदाहरणहरू छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाही, राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानका दुर्गा प्रसाई, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सामाजिक सञ्जाल र मिडिया मार्फत नै उदाएर राजनीतिमा लागेका व्यक्तिहरू हुन्। ज्ञानेन्द्र शाही राजनीतिमा लाग्नु अघिसम्म क्यामेरा र केही युट्युबरहरूलाई लगेर सरकारी तथा निजी क्षेत्रमा गएर अनियमितताका विरुद्धमा बोल्ने गर्थे। उनको त्यो शैलीलाई आम मानिसहरूले अत्याधिक रुचाउन थालेसँगै राजनीतिमा आउन सल्लाह सुझाव पनि दिने गर्थे। जनताको समर्थन पाएसँगै उनी राप्रपामा लागेर अहिले प्रतिनिधि सभाका सांसद बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने मिडियामा काम गर्दा उनको प्रस्तुत हुने शैली नै आम मानिसहरूले मन पराएका थिए। देशका स्थापित मिडियाले गर्दै र मान्दै आएको आचार संहिताभन्दा टाढा रहेर उनले पत्रकारिता गर्दा उनका दर्शकले राजनीतिमा आउन सुझाव दिए। त्यसपछि हौसिएका लामिछानेले आफ्नै बलबुतामा राष्ट्रिय स्वतन्त्र पार्टी नाम राखेर दल नै खोले। अहिले उनी सोही पार्टीको नेतृत्वमा छन्। दुर्गा प्रसाई, बालेन शाह, हर्क साम्पाङ, गोपाल हमाल लगायतहरू सामाजिक सञ्जालको भरपूर प्रयोगबाट नै नेता भएका हुन्। चुनाव ताका बालेन, हर्क र गोपालले सामाजिक सञ्जाल मार्फत अत्याधिक प्रचार प्रसार गरेकै कारण उनीहरू स्थानीय सरकारको नेतृत्वमा पुगेको कुरा कसैले नकार्न सक्दैन। राजनीतिका जानकारहरूले भने सामाजिक सञ्जालमा चर्चा कमाएकै भरमा राजनीतिमा आउनु राजनीतिक संस्कारभन्दा बाहिरको कुरा भएको बताउँछन्। यसरी गरिने राजनीति दीर्घकालसम्म रहिरहन नसक्ने उनीहरू बताउँछन्।
प्रविधि प्रयोग गरेर राइज भए, किनभने उनले सामाजिक सञ्जालमा उनले जानेको, उन त इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे थिए भने त्यसबाट अगाडि आए। हर्क साम्पाङ भनेको अलि छुट्टै ढङ्गले आए। उनले चाहिँ समाजमा गरेका क्रियाकलापहरूलाई अलिकति तपाईँहरू जस्तै मिडियाले कभर गर्यो, कभर गरेपछि हाइलाइट भए। तर सिद्धान्त रवि लामिछाने पनि के भने मिडियातिर आएका मान्छे हुन्। ती सामाजिक सञ्जालभन्दा मिडिया एउटा डिसिसिभ भूमिका निर्वाह गरेरै आएका त हुन्। तर यिनीहरूको पछाडि के छैन भन्दाखेरिमा कर्ड अफ the politics छैन अथवा सिद्धान्तको धागो छैन। त्यसो हुँदा यिनीहरू बिना धागोका एउटा भनौँ भेट्नु नभएका फल जस्तै तरिकाको व्यक्तिहरू हुन्, त्यस्तो पनि आउँछन्।
पुण्य गौतम र शर्मिला वाइवाहरू पनि सामाजिक सञ्जालमा भाइरल हुने होडमा लागेको देखिन्छ। उनीहरू जस्तै अन्य मानिसहरू पनि सामाजिक अभियन्ताका नाममा सामाजिक सञ्जालमा जथाभावी बोल्ने र आफै कारबाही गर्ने र न्याय दिने व्यक्ति बनेका छन्। राजनीतिमा आउने उनीहरूको चाहना नभए पनि अभियन्ताका नाममा सामाजिक सञ्जाललाई कमाई खाने माध्यम भने उनीहरूले बनाएका छन्। उनीहरूको सिको गर्दै अहिले सामाजिक अभियन्ता बन्नेहरूको होडबाजी नै चलेको छ।
सामाजिक सञ्जाल मार्फत भाइरल बन्ने दौडमा अधिकांश मानिस छन्। अभियन्ता बनेर होस् या अनेकन गतिविधि गरेर उनीहरू चर्चामा आउनकै लागि अनेक थरी काम गर्दै आएका छन्। तर भाइरल भन्ने शब्द लामो समयसम्म रहिरहँदैन। भाइरल बन्नकै लागि अभियन्ता बन्ने र राजनीतिमा आउने प्रचलन पनि त्यति राम्रो नभएको विश्लेषण भइरहेको छ। तर नेपालको ट्रेन्ड हेर्दा यस्तै देखिन्छ, जुन राजनीतिक इतिहासका लागि गलत साबित हुने विश्लेषकहरू बताउँछन्। थप प्रसङ्ग लिएर आउनेछौँ यो छोटो विश्रामपछि। नेपालमा क्यामेरा बोकेर हिँडेकै भरमा अधिकांशले आफूलाई अभियन्ता भनेर चिनाउने गरेका छन्। सामाजिक सञ्जालले पनि उनीहरूलाई प्राथमिकता दिँदा अझ उनीहरूमा हौसला थपिएको छ। अभियन्ता शब्दको सीमा परिधिभित्र नरहनेहरूले पनि आफूलाई अभियन्ता बताउँदै आएका छन्। तर यसले समाजमा गलत सन्देश प्रवाह भइरहेको प्रति कसैको ध्यान गएको छैन। अभियन्ताहरूले आफै कानुन र आफै न्यायाधीश बन्ने प्रवृत्ति बढ्दा उनीहरूलाई सम्झाउनुको सट्टा मानिसहरूले हौस्याइरहेका छन्।
अभियन्ताहरूले गलत प्रवृत्तिको उठान गर्नुपर्ने बेला उनीहरूले आफैले न्याय दिलाउनतर्फ लागिरहेका छन्, जसले समाजलाई अधोगतितिर लगिरहेको विश्लेषकहरू बताउँछन्। हेरौँ यो रिपोर्ट।
सामाजिक अभियन्ताका नाममा क्यामेरा लैजाने र आफै न्यायमूर्ति बन्ने प्रवृत्ति बढ्न थालेको छ। उपभोक्ता ठगिएका ठाउँमा पुग्ने र व्यवसायीलाई थर्काउने क्रम बढ्दा यसको सिको गर्नेहरू पनि बढ्न थालेका छन्। अहिले कसैको चल्छ, कोहीसँग आम मानिसहरू डराउँछन् भने त्यो सामाजिक अभियन्ता नै हो। पछिल्लो समय सामाजिक अभियन्ताका नाममा आशिका तामाङ चर्चामा छिन्। आशिकाकै शैलीमा प्रस्तुत हुने थुप्रै व्यक्तिहरू यसअघि आउने र हराउने गरेका उदाहरणहरू छन्। आशिका पनि उनीहरूकै शैलीबाट प्रभावित भएको देखिन्छ, तर उनीहरूको प्रस्तुत हुने शैलीले भने समाजलाई अन्तै मोड्ने प्रयास गरेको देखिन्छ। क्यामेरा लगेपछि थर्काउन र जतैसुकै बोल्न पनि पाइन्छ भन्ने भाष्य यस्ता व्यक्तिहरूबाट सिर्जना भइरहेको छ। कानुनका जानकारहरूले भने नियामकीय निकाय भएको देशमा आफै कानुन बन्नु कदापि ठिक नभएको बताउँछन्। अनियमितता र व्यतिथिको नियन्त्रणका लागि सरकारले विभिन्न नियामकीय निकायहरू स्थापित गरेको छ। सरकारी अनियमितताको सवालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग त निजी क्षेत्रको ठगीका सवालमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, स्थानीय सरकार, जिल्ला प्रशासन कार्यालय लगायत थुप्रै निकायहरू सरकारी तहबाट स्थापित भएका हुन्। यी निकायबाट सन्तुष्टजनक काम नहुनु फरक पाटो हो, तर त्यसको बहानामा आफै नियमनकारी निकाय बन्नु गलत भएको कानुनका जानकारहरूको तर्क छ। यसका लागि पनि कानुनी प्रक्रियाबाट नै अगाडि बढ्नुपर्ने उनीहरू बताउँछन्। अभियन्ताहरूले यस्ता क्षेत्रमा रुचि देखाउँदा नियामकीय निकायको जिम्मेवारी के त भन्ने प्रश्न पनि उत्तिकै उब्जिन्छ। कानुनी राज्यमा सरकारले नै नियमनको जिम्मेवारी लिनुपर्छ। सरकारले नदेखे जस्तो गरे झकझक्याउनुपर्छ, तर आफै सरकार बन्नु भने कदापि उचित होइन। सामान्य काम र सामाजिक सञ्जालको प्रयोग बिना चर्चामा आउन धेरै समय लाग्न पनि सक्छ, चर्चामा नआउन पनि सकिन्छ, तर आक्रोशित रूपमा प्रस्तुत हुने र त्यो भिडियो राख्दा चर्चामा आउने गरिन्छ। प्रयोगकर्ताहरूले भने त्यो शैलीलाई नै मन पराउने गरेका छन्। वास्तविकता नबुझी वाहवाही गरेकै भरमा उनीहरू हौसिने गरेका छन् र आफूलाई सामाजिक अभियन्ताको रूपमा परिचित बनाएर त्यो शैली अझ जोडतोडका साथ प्रस्तुत गर्ने गरेका छन्। सरकारका पूर्व अधिकारीहरू भने सरकारी निकायको व्यवस्थाका कारण नै अभियन्ताहरू जन्मिएको बताउँछन्। यसको नियन्त्रणका लागि सरकारी नियामक निकायहरू सक्रिय भएर लाग्नुपर्ने उनीहरू बताउँछन्।
सरकारलाई यहाँ यस्तो भइरहेको छ भनेर संस्थालाई सुझाव दिने, पृष्ठपोषणहरू गरिदिने र सरकारका अङ्गहरूलाई चाहिँ तपाईँको स्थायी रूपमा परिचालित, आखिर स्थायी रूपमा परिचालित हुने भनेको त सरकारको अङ्गहरू हो, कुनै व्यक्ति निजी व्यक्ति त हुन पाउँदैन। त्यो निजी व्यक्तिलाई पनि खतरा छ अथवा चाहिँ व्यवसायीलाई पनि यो विषयले चाहिँ अलिकति चाहिँ अश्लील कुराहरू आउँछ। त्यस कारण चाहिँ सरकार तपाईँ मैले मानेको व्यवस्थित समाजको अभिभावक भनेको सरकार हो। सरकारको सक्रियता, सरकारको अङ्गहरूको सक्रियता, विशेषतः तपाईँको चाहिँ उपभोक्ता संरक्षण, तपाईँको चाहिँ हित संरक्षण तथा वाणिज्य विभागको होइन, सिडिओ कार्यालयको र स्थानीय सरकारले पनि आफ्नो ठाउँमा चाहिँ यो कुराहरूलाई हेर्न सक्छ। यदि तिनवटा संस्थाहरू चाहिँ बढी क्रियाशील हुनुपर्छ भन्छु मैले।
कानुनी प्रक्रिया र वास्तविकता नबुझी प्रस्तुत हुने शैली कदापि राम्रो विषय होइन। व्यक्तिगत धारणा भन्दा पनि कानुनी प्रक्रियामा चल्नु आवश्यक हुन्छ। उपभोक्ताहरू ठगिरहेका बेला कतिपय ठाउँमा व्यवसाय पनि मारमा परेको हुन सक्छ। यस्तो स्थितिमा पनि उपभोक्ताकै पक्षमा वकालत गरेर न्याय दिलाउन खोज्नु मूर्खता हो। सरकारका पूर्व अधिकारीहरू सम्बन्धित निकायलाई खबर नगरी कानुन आफ्नो हातमा लिनु गलत भएको तर्क गर्छन्।
तर लुटेको भएन है। हजुरले भन्नुभएको थियो लुटेको हो त, त्यो लुटेको हो मैले ल भन्नु।
भाइरल बन्ने तथा सेलिब्रेटी बन्ने चाहनाका कारण पनि मानिसहरूमा अभियन्ता बन्ने चाहना पलाउन थालेको छ। अभियन्ताको खोल ओढेर मनलाग्दी गर्नेहरूलाई मिडियाकर्मीहरूले समेत प्रोत्साहन गरेको देखिन्छ, जसकारण उनीहरूलाई यस्ता काम गर्न अझ बढी प्रोत्साहन मिलेको देखिन्छ। त्यसो त कस्ता व्यक्तिलाई अभियन्ता भन्ने हो यसको कुनै मापदण्ड समेत छैन, जसकारण हर कोहीले अभियन्ता भन्दै हिँड्ने पनि गरेका छन्। कसैलाई थर्काउँदैमा र आफैले कारवाही गर्दैमा अभियन्ता भइँदैन भन्ने कुरा चाहिँ उनीहरूलाई बुझाउन आवश्यक छ। अन्यथा नेपालमा सामाजिक अभियन्ताको नाममा अराजकता फैलाउनेहरूको कमी हुने छैन।
समाजमा भएका व्यथितिको उजागर गर्नुको सट्टा चर्चा कमाउनका लागि मात्रै अभियन्ता बन्ने प्रवृत्ति बढ्दो छ। बिना तुकको अभियन्ता बन्ने प्रवृत्तिले उनीहरूले राजनीतिक यात्रा तय गर्ने तयारी पो गरेका हुन् कि भन्ने आशंका उब्जाएको छ। अभियानकै नाममा उनीहरूले राजनीतिक यात्रा तय गर्न खोजेको भए भविष्यमा राजनीतिले ठूलो क्षति बेहोर्नु पर्ने कतिपयको तर्क छ। जसकारण कस्तालाई अभियन्ता भन्ने या कस्तालाई नभन्ने यो विषय पहिल्याउन आवश्यक देखिन्छ। हवस् त, आजका लागि कार्यक्रम नजर यति नै। हामी बेथिति विरुद्धको अभियान र सुशासनको पहरेदारीमा निरन्तर लागिरहनेछौँ। नमस्कार।